नागरिकताको सवाल छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, भले म गृहमन्त्री भएँ, डेपुटी प्राइम मिनिस्टर भएँ, तर अनुसन्धान गर्नुपर्छ भनेर भन्नुभएको छ। के हुन्छ, what is happening भन्ने कुरो पछि हेर्नुपर्छ। हिसाबले प्रेजुडिस गर्ने हो। एउटा भनाइ याद आउँछ कि चिनिया महान नेता देङ सियाओपिङ के भन्नुहुन्थ्यो भने, मिडियाबाजी गर्नु हुँदैन नत्र असफल हुन्छ। गृहमन्त्रीहरू असफल भए, बीपी पनि सफल हुनुभयो, तर पछि फेरि उहाँलाई दशा लाग्यो। गृहमन्त्री भएकाहरूलाई दशा लाग्दो रहेछ क्यारे, कि त भ्रष्टाचारमा मुछिन्छन् अकुत सम्पत्तिमा, कि त पावरको दुरुपयोग गरेर त्यहीँ खुम्चिन्छन्। Bamdev Gautam deputy prime minister plus home minister, उहाँको सपना हुरीले उडायो। उहाँ पनि गृहमन्त्री हुनुभयो। धेरै कुरुनी खायो भने त्यसलाई डायरिया भएर टोयलेट र बाथरुम धाइरहनु पर्छ, त्यो पदले व्यक्ति खाइदिन्छ। उहाँ सफलताको शुभकामना दिन्छु, तपाईँले आँटेका ताकेका काम पुरा होस्। स्टन्ट गरे जस्तो सजिलो छैन। वामदेव गौतम उप प्रधानमन्त्री हुँदाको प्रधानमन्त्री जस्तै, लोकेन्द्र जस्तै कमजोर प्रधानमन्त्री प्रचण्डलाई कतिपयले आँकेका छन्। श्री विष्णु प्रसाद पौडेलज्यू नेकपा एमालेका श्रद्धेय उपाध्यक्ष, यो क्याबिनेटको दोस्रो प्रोटोकलमै हुनुहुन्छ। अहिले अन्तर्राष्ट्रिय टेन्डेन्सी हेर्दा पनि र राष्ट्रिय अर्थतन्त्रमा जुन खालको सङ्कट आएको छ, तपाईँलाई थाहा छ, 30 खर्बभन्दा बढी पैसा ब्याङ्कले घर जग्गामा लगानी गरेको छ जो सङ्कटमा छ।